स्वागत छ हजुरलाई यस कार्यक्रम गजबको गफमा सीमा पुन शाहजी।
Thank you.
गजबको गफमा आउनुभएको छ, के छ खबर?
अब गजबको गफमा मजाले गजबको कुराहरू गरौँ भनेर आएको।
गजबको कुरा गर्न आउनुभएको छ, के छ हाल खबर?
त्यस्तै हो।
अचेल केमा व्यस्त हुनुहुन्छ त?
आजकल त म प्रायः म्युजिकमै हो प्र्याक्टिस। अब भर्खर मेरो एल्बमको प्रमोसन होइन, त्यही हो खासै।
म्युजिकमा नै इन्भल्भ हुनुहुन्छ।
म्युजिक।
हजुरको फर्स्ट एल्बम सीमा र त्यसपछि सीमा अर्को सेकेन्ड एल्बम निकाल्नु भएको छ है। सो आफ्नै नाम राखेर दुईवटा एल्बम निकाल्नु भएको छ। सो के डिफ्रेन्सेस छ दुईवटा एल्बममा चाहिँ?
डिफ्रेन्स भन्नाले अब गीतहरू सङहरू भन्नुभयो कि के नामै भन्नुभयो कि?
नाम त एउटै भयो, तर गीतहरूभित्र जुन छन् नि के डिफ्रेन्सेसहरू छ त्यसमा चाहिँ?
अलिकति फरक नै छ। अब गीत सङ्गीतहरू चाहिँ सीमा 1 भन्दा 2मा चाहिँ अलिकति राम्रो पाउनुहुन्छ तपाईँहरूले, दर्शक श्रोताहरूले।
सिङ्गिङ जुन प्रोफेसन छ यसको लागि चाहिँ के गीत सिकेरै आउनुपर्छ भन्ने सोच्नुहुन्छ कि आफूले पनि सिकेर आफूले पनि गाउन सकिन्छ?
अब नर्मली त गीत सबैले गाउनुहुन्छ होइन, नर्मली अब जसले पनि गीतहरू चाहिँ गाइरहेको हुन्छ, तर एउटा फर्ममा गाउनुपर्ने, एउटा स्टुडियोभित्र गएर हामी जब रेकर्डिङ गर्छौँ होइन, त्यति बेला चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस कारणले गर्दा गीत त अब सबैले गाउँछ, तर पनि भोकललाई रियाज गर्न जरुरी छ। रियाज गरेर आउँदाखेरि राम्रो।
रियाज गरेर आउँदाखेरि राम्रो।
हजुर,
युजली तपाईँ चाहिँ रियाज गर्दाखेरि कुन टाइम चाहिँ आफूलाई चाहिँ सुटेबल ठान्नुहुन्छ त?
मेरो टाइम चाहिँ इभिनिङ टाइम हुन्छ। अब इभिनिङमा चाहिँ रियाज गरिन्छ, अनि अघि पछि चाहिँ फ्री भएको टाइममा चाहिँ म माइकमा प्र्याक्टिस गर्छु, ट्र्याकमा प्र्याक्टिस गर्छु, यसरी चाहिँ रियाज गरिन्छ। त्यही हो।
रेकर्डिङ गर्दाखेरि अलिकति गाह्रो हुन्छ भन्नुभयो है।
हजुर,
रेकर्डिङ गर्दाखेरिको तपाईँको फर्स्ट टाइममा चाहिँ कुनै अलिकति एक्सपिरियन्स भनिदिनु, कस्तो भयो त रेकर्डिङ गर्दाखेरिको पिरियड चाहिँ?
अब यस्तो भयो, अब रेकर्डिङ स्टुडियो त अब मैले कहिले पनि देखाएको थिइनँ होइन, जहिले पनि अब बाहिरतिर खुला ठाउँमा गाउने होइन, अब स्टेजहरूमा गाउने, अब ट्र्याक पनि लगेर मैले घरमा प्र्याक्टिस गरेको, मलाई चाहिँ त्यो टाइमिङको चाहिँ एकदम कन्सियस छ कि अब मलाई त्यस्तो भनिरहनु पर्दैन, टाइमिङ चाहिँ म क्याच गरिहाल्छु। अनि अब स्टुडियोभित्र चाहिँ फर्स्टमा म छिर्दाखेरि चाहिँ मलाई अलिकति डर लागेको थियो। आजभन्दा अब मैले 60 सालमा म चाहिँ गीत रेकर्ड गराएकी थिएँ होइन, कसरी बोलाउ मायालु तिमीलाई, रत्नबहादुर खड्गी गुरु, जो मेरो लाइफकै फर्स्ट गुरु उहाँ होइन, अब अहिले हुनुहुन्न। उहाँले चाहिँ मलाई स्टुडियोसम्म लगेर मैले चाहिँ गीत रेकर्डिङ गराएको थिएँ। त्यति बेला चाहिँ मलाई अलिक डर लागेको थियो कि अब सानो सानो कुरामा पनि मिस्टेक भइदिने होइन, त्यस्तो थियो। अब मेरो आफूलाई पनि कुनै त्यो अनुभव नभएको कारणले गर्दा अलिकति गाह्रो भएको थियो। अनि पछि पछि चाहिँ अब रेकर्डिङहरू भइरहन्छ, त्यसो गर्दाखेरि चाहिँ बानी भइसक्यो अहिले चाहिँ।
त्यसो भए फर्स्ट रेकर्डिङ गर्दाखेरि चाहिँ कति टाइम लाग्यो तपाईँलाई फुल रेकर्ड गर्दा सङ?
मेबी लाग्यो होला 2-3 घन्टा 4 घन्टा जति लाग्यो होला फर्स्ट। त्यसमा त्यति बेला चाहिँ अब मलाई त्यो आइडिया नै नभएको कि म एकदम नयाँ भएँ नि त, 60 सालको कुरा यो है। त्यसपछि अब मैले एउटा गीत रेकर्डिङ गरेपछि म फेरि म्युजिक फिल्डमा कन्टिन्यू लागिनँ होइन। अब बिचमा फेरि धेरै ग्याप नै भयो मेरो आफ्नो पर्सनल कुराहरूले गर्दाखेरि। 68मा चाहिँ मैले सीमा एल्बम बजारमा ल्याएको थिएँ, र अहिले चाहिँ सीमा 2 ठ्याक्कै 4-5 वर्षको ग्यापमा भयो।
ओके, सीमा 2 ल्याउनु भएको छ र सीमा 2बाट चाहिँ आफ्नो म्युजिक भिडियो पनि रिलिज
हजुर, मैले मेहनत पनि सीमा 1मा भन्दा 2मा बढी गरेको छु है। अब सीमा 1 निकाल्ने बेलामा चाहिँ एकदमै नयाँ थिएँ 68मा है। त्यति बेला चाहिँ मैले क्लासहरू केही पनि नलिकन यस्तै ट्र्याकमा प्र्याक्टिस गरेर रेकर्डिङ गराएको हो होइन। सीमा 2सम्म आउँदा चाहिँ मैले जस क्लासहरू लिएँ, जसले गर्दा मलाई गाउन सजिलो भयो होइन। त्यही हो खासै।
त्यसो भए सीमा 1मा चाहिँ तपाईँले आफूले नसिकिकन लाइक गर्नुभयो र 2मा भनेको चाहिँ पुरा अभ्यास र पुरा आफ्नो मेहनत गरेर गर्नुभएको छ, डिफ्रेन्सेस त हामीले ह्युजै पाउनेछौँ।
एकदमै एकदमै हो त्यो चाहिँ।
र सीमा 2बाट चाहिँ तपाईँले म्युजिक भिडियो पनि बनाइसक्नु भएको छ, कसमै तोडी जानेलाई।
हजुर,
यो गीतले चाहिँ अलिकति तपाईँलाई पनि तताएको छ र सबैजनाको माझ अलिक तातिनु भएको छ है। सो कस्तो रेस्पोन्सहरू पाउनुभयो त यो भिडियोबाट चाहिँ?
भिडियो ठिक ठिकै छ, तर गीत चाहिँ प्रायः सबैले मन पराउनु भएको थियो। मेरो गीत कसमै तोडी जानेलाई एकदमै राम्रो छ भन्नुभएको छ, त्यही हो।
कसमै तोडी जानेलाई के भन्नुहुन्छ त तपाईँ चाहिँ?
यो एउटा अब खास मैले आफूले भन्नुभन्दा पनि अब कसम तोडी जानेलाई भनेर एउटा गीतकारले चाहिँ एउटा थिम बनाउनु भएको हो होइन। अब त्यही गीत चाहिँ मलाई शब्द मन पर्यो, कम्पोज पनि मलाई राम्रो लाग्यो, त्यही भएर नै मैले गाएको हो। खासै त्यस्तो मेरो आफ्नै भित्रबाट तोडी जानेलाई त्यस्तो त खासै केही छैन। हजुर,
जस्ट लिरिक्समा मैले आफ्नो भोकल मात्रै दिएको।
मैले भोकल मात्रै दिएको, म त्यस गीतमा शब्दमा अलिकति डुबेर मैले भोकल दिएको हो होइन। त्यस राम्रो छ, तर मलाई पनि मन परेको गीत हो।
थोरै गुनगुनाइदिनुहोस् न त।
कसमै तोडी जानेलाई के भन्नु र खै, कसमै तोडी जानेलाई के भन्नु र खै, साँचो प्रीति नबुझ्नेलाई कसरी सम्झौँ मै, हो कसरी सम्झौँ मै।
अहिलेसम्म आफ्नो लाइफमा चाहिँ कसम तोडेर जाने मान्छे पाउनु भएको छ कि छैन त?
त्यस्तो के पनि छैन, यो चाहिँ जस्ट गीत मात्रै हो, मैले अलरेडी भनिसकेँ होइन, यो गीत मात्रै हो, जस्ट मेरो लाइफमा त्यस्तो केही पनि छैन।
लाइफमा त्यस्तो तोडेर जाने छैन नि, तर जिन्दगीभर जोडेर बस्ने छन्।
अह अह जोडेर बस्नेहरू चाहिँ हुनुहुन्छ। अब फर्स्ट अफ अल त मेरो हस्बेन्डै भनौँ होइन, साथीभाइहरू पनि यस्तै हो।
त्यसो भए मायाको आभास पनि पाइसक्नु भएको छ र कस्तो हुँदो रहेछ त?
मायाको आभास अब त्यो भनिरहनु पर्दैन होला होइन।
ओके, सो भनिराख्नु पर्दैन भन्नुभयो, मिलाएर हामीले बुझिहाल्यौँ।
सबैजनाले जसले माया गर्नुहुन्छ नि उहाँहरूले बुझ्नुहुन्छ नि माया भनेको के हो, मायाको आभास के हो र मायाबाट छुटिएपछि पीडा के हो, त्यो सबैलाई थाहा छ होइन। त्यो मैले डेफिनेसन दिइरहनु पर्दैन होइन।
दिइरहनु पर्दैन अवश्य पनि। सो सीमा शाहजी जहिले हेर्दा पनि यस्तो चार्मिङ फेस र हँसिलो फेस देख्छौँ हामीले, यसको राज चाहिँ के हो नि?
अब राज भन्दा नि अब खासै मेरो बानी यस्तै हो होइन। स्कुल पढ्दाखेरि बच्चादेखि नै म अलिकति आफूलाई अलिकति मेन्टेन गरेर हिँड्ने त्यो मेरो बानी नै हो, पहिलादेखिको बानी नै हो। खासै म अहिले मिडियामा आएर मात्रै यो मेरो चेन्जेस होइन कि म पहिला मेरो आफ्नो नर्मल लाइफमा म स्कुल पढ्दाखेरिदेखि लिएर कलेज जाँदा मेरो आफ्नो सपिङ गर्न जाँदाखेरि म अलिकति अलिकति टिपटप भएर हिँडौँ न भन्ने एउटा चाहना त्यस पहिलादेखि नै थियो कि मेरो, त्यही हो खासै।
त्यसै पहिलेदेखि टिपटप हुनुहुन्छ, अवश्य पनि राम्रै हुने त चाहना सबैलाई छँदैछ। र तपाईँलाई आफ्नो चाहिँ पुरा बडी स्ट्रक्चरमा मनपर्ने एउटा अङ्ग चाहिँ कुन चाहिँ हो त?
कस्तो हाँसो लाग्दो कुरा सोध्नु भयो, के भन्नु के भन्नु, मलाई आफूलाई मनपर्ने
आफूलाई मनपर्ने?
होल बडीमा भने चाहिँ मेरो हात मनपर्छ, मलाई मेरो हात मनपर्छ। तर मलाई धेरैले मलाई भन्नुहुन्छ मेरो आँखा चाहिँ राम्रो लाग्छ अरे होइन, आँखा अलिकति नसालु छ भन्नुहुन्छ, आँखा चाहिँ भन्नुहुन्छ, तर मलाई चाहिँ खासै मेरो आफ्नो हात राम्रो लाग्छ।
नशालु छ। त्यही भएर पुरा हातमा चाहिँ ब्याङ्गल्स पनि लाउनु भएको छ, फेरि औँठी पनि धेरै लाउनु भएको छ र ब्लू कलर ड्रेस अनुसारको म्याचिङ छ र आई स्याडो पनि ब्लू नै देखाएको छ कि। के ब्लू तपाईँको एकदम फेभरेट कलर हो कि क्या हो?
अलिअलि फेभरेट त मेरो ब्ल्याक हो होइन। अब आज यस्तो भइहाल्यो, ब्लू नै भइहाल्यो, त्यस्तो भयो खासै।
ड्रेसहरू चाहिँ लाउँदाखेरिमा कस्तो कस्तो गरेर लगाउनु, सबै कुरा इक्वली ब्यालेन्स गरेर मिलाएर लगाउनुहुन्छ कि जस्तो भए नि हुन्छ, टिपटपमा पनि हुन्छ नि कुनै कुनै कलर कम्बिनेसन गर्ने कुराहरू?
होइन, मलाई होइन कलर कम्बिनेसन जस्तै म चाहिँ कस्तो छ भने त्यो डिफ्रेन्ट कलरहरू चाहिँ त्यो मिलाएर त्यो लुगाहरू चाहिँ लाउनु मन नपर्ने, पुरानो भए पनि होइन, पुरानो भए पनि तर कलर मिलाएर लाउने मेरो पहिलादेखिको बानी होइन। बरु म पुरानै लाउँछु कि त्यसलाई एउटा सफा गरेर म पुरानै लाउँछु, तर अलिकति मिलाएर लाउनु मनपर्ने होइन, पहिलादेखि त्यस्तो बानी मेरो चाहिँ खासै।
त्यसो पहिलेदेखि बानी रहेछ, बच्चादेखिको बानी कहिले पनि छुट्दैन र अवश्य सधैँभर त्यही बानी रहन्छ होइन। र सीमाजीले चाहिँ स्टेज प्रोग्रामहरू गर्दाखेरिको क्रेजहरू कस्तो छ त?
ठिक ठिकै छ खासै, त्यस्तो विधि त्यस्तो हुटिङ सुटिङ अलिकति त भइहाल्छ होइन। स्टेजमा एज एउटा लेडिज सिङ्गर अब स्टेजमा गएपछि त हुटिङ भइहाल्छ, त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। अनि म चाहिँ त्यस्तो खासै अब पर्फर्मेन्स गर्दाखेरि चाहिँ अब उफ्रिने त्यस्तो गाउने त्यस्तो चाहिँ मेरो बानी छैन होइन। म अलिकति अलिकति स्ट्यान्ड नै भएर उभिएर नै गाउँछु होइन।
अलिकति ठुम्का पनि मार्नु हुँदैन कि? ठुम्का त अवश्य पनि गीत अनुसारले मार्नु नै हुन्छ होला होइन, र त्यो ठुम्कामा चाहिँ कतिजना ऊ लट्ठ परेका छन् त?
खै अब त्यो गाउने तालमा त त्यो ठुम्का कतिजना लट्ठ भएको थाहा नै हुँदैन मलाई त, आफ्नै तालमा गाइन्छ होइन। ठुम्का सुम्का चाहिँ केही लगाउँदिनँ है म चाहिँ।
त्यसै आफ्नै शैलीमा आफ्नै पाराले गीत गाइन्छ।
सबैको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ गाउने, पर्फर्मेन्स गर्ने होइन। अब कसैले उफ्रेर नाचेर बडी नै हुटिङ दिएर गर्नुहुन्छ भने अब मेरो त्यस्तो खासै बानी छैन, म हल्का गाइदिन्छु होइन। अलिकति गीतमा डुबेर गाउने मेरो बानी भएको कारणले गर्दाखेरि पनि होला सायद त्यस्तो। अब धेरै आर्टिस्टहरू झरेर पनि गएको मैले देखिरहेको छु होइन। अब तर मेरो आफ्नो भन्नुपर्दाखेरि चाहिँ म चाहिँ त्यस्तो झरेर गाउने, त्यो हातहरू समात्न जाने त्यस्तो चाहिँ मैले गरेको छैन। म स्टेजमै बसेर नै गाइरहेको हुन्छु होइन। अब हलभित्रको प्रोग्राममा त पनि त्यो हलभित्रको प्रोग्राममा चाहिँ अब मेरो गीत सुनेर डान्स गर्न आउनेहरू चाहिँ हुनुहुन्थ्यो होइन।
रमाइलो लाग्छ त्यति बेला चाहिँ।
स्टेजबाट तपाईँ झर्दिनँ भन्नुभयो मुनि आएर र हात पनि दिँदिनँ भन्नुभयो, किन यति धेरै औँठी लाउनु भएको छ? औँठी लगिदिन्छन् भनेर हो कि क्या हो कि यो औँठीको यति धेरै लाउनुको राज चाहिँ के छ नि यसमा चाहिँ?
त्यस्तो खासै औँठी लगिदिन्छन् भनेर पनि होइन, केही पनि होइन होइन। यो मैले हातको औँठी पनि मेरो रहरले लगाएको पनि होइन होइन। यसमा चाहिँ मेरो अलिकति म ज्योतिषीप्रति चाहिँ अलिकति विश्वास राख्ने भएर शास्त्र अनुसार अब उहाँहरूले चाहिँ अब लाउनु भनेको भएर अनि उहाँहरूले चाहिँ मेरो राशि ग्रह अनुसार नै लगाउनु भन्यो भने मैले लगाएको खासै।
सो तपाईँले चाहिँ ज्योतिषको अनुसारले लगाउनु भयो कि ज्योतिषले भनेको सबै कुरा मिल्छन् र?
हजुर, सबै मिल्दैन। 100मा कति हामीले चाहिँ अब 85 75 चाहिँ अलिकति विश्वास गर्नुपर्छ। अब ज्योतिषले भनेको कुराहरू सबै मिल्छ भन्न थाल्यो भने त बौलाइ भइहाल्छ होइन। पूजासुजामा हल्का विश्वास गर्छु, त्यही
थोडापन छ विश्वास र थोडापन छैन, तर ब्यालेन्सले चाहिँ म विश्वास गर्छु र त्यही अनुसारले लगाएको भन्न चाहनुहुन्छ।
हो। त्यो नै हो, विश्वास चाहिँ म गर्छु। तर यो होइन कि अब ज्योतिषीले अब भनेको हरेक कुरा मिल्छ भन्ने त छैन होइन।
छैन।
त्यही हो।
ओके, सो राम्रीको कुरा निस्किहाल्यो अघि न, हेर्दाखेरि धेरै राम्री देखिनुहुन्छ र अब जे होस् तपाईँले ब्यालेन्स पनि धेरै मिलाउनुहुन्छ होइन, यो ग्ल्यामरस फिल्डलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ त?
हजुर, ग्ल्यामरस फिल्ड भन्ने बित्तिकै अब मान्छेहरूको चाहिँ अब हाम्रो बाहिरको त कुरा नगरौँ, हाम्रो नेपालमा चाहिँ अलिकति नेगेटिभ त्यो वे छ कि ग्ल्यामरस फिल्ड भन्ने बित्तिकै अब यहाँ चाहिँ अब स्ट्यान्डर्ड घरानाको मान्छेहरू चाहिँ यो फिल्डमा आउनु हुँदैन होइन भन्ने त्यस्तो एउटा धारणा छ, अहिले पनि छ होइन। जतिकति मान्छे एजुकेटेड भए तापनि होइन, ग्ल्यामरस फिल्ड भन्ने बित्तिकै अलिकति नेगेटिभ वेले हेर्ने त्यस्तो दृष्टिकोणहरू छ। तर त्यो सबै कुराहरूमा त्यो लागु हुँदैन भन्न चाहन्छु म चाहिँ होइन। अब ग्ल्यामरस फिल्ड एउटा म्युजिक, एउटा सिङ्गिङ, एउटा म एज अ सिङ्गर पनि एउटा सिङ्गिङ लाइन पनि सिङ्गिङ फिल्ड पनि एउटा अब ग्ल्यामरसको एउटा पार्ट पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब मलाई यो फिल्ड एकदमै राम्रो लाग्छ होइन। अब सधैँभरि आफूलाई अपडेट राख्नुपर्ने, त्यसपछि नर्मल लाइफभन्दा अलिकति फरक र आम मानिसहरू भन्दाखेरि चाहिँ हामीलाई ग्ल्यामरस फिल्डको मान्छेलाई हेर्ने दृष्टिकोण अलिकति फरक होइन। त्यो एउटा उहाँले एउटा इज्जत पनि दिनुभएको हो होइन। अब आफूलाई चाहिँ कस्तो लाग्छ भने केही होइन, अब हामी त अब नर्मल लाइफ नै बिताइरहेछौँ, हामीले एउटा स्ट्रगल गरेर यो फिल्डमा आइयो होइन, अब गीत सङ्गीतमा लागियो। तर दर्शक श्रोताहरूले चाहिँ अब अलिकति ग्ल्यामरस फिल्डमा लागिसकेको जुन हामी आर्टिस्टहरूलाई चाहिँ उहाँले चाहिँ अलिक फरक हिसाबले हेर्नुहुन्छ होइन, अलिकति खुसी पनि लाग्छ। कहिलेकाहीँ अब कोही हुन्छ नि अब नेगेटिभली हिसाबले कुरा गर्दाखेरि चाहिँ अलिक दुःख लाग्छ होइन, किन यस्तो भनेको होला जस्तो लाग्छ होइन। त्यही हो चाहिँ।
नेगेटिभली भन्नुभयो, कुरा जोड्न चाहेँ, लाइक फिमेल्सहरूलाई धेरै जसो त अब म तिमीलाई रातारात हिट बनाइदिन्छु भनेर त्यो अप्रोचहरू पनि राख्ने गर्छन् होइन।
हजुर।
सो कस्तो छ अप्रोचहरू यस्तो चाहिँ तपाईँले अहिलेसम्म आफ्नो लाइफमा झेल्नु भएको छ कि छैन त?
अब यो भनेको त एकदमै पर्सनली कुराहरू हुन्छ होइन। अब कति आयो होला मेरो लाइफमा पनि होइन, आएन भन्न सकिँदैन होइन, आयो, आउँछ आउँछ जान्छ होइन। त्यसमा चाहिँ आफूले ध्यान दिनु भएन अनि आफ्नो काम के हो त्यो काम हेरेर आफू अगाडि बढ्नु सक्नु पर्यो होइन। के भनिरहेको छ त अब कसैले मलाई रातारात हिट बनाइदिन्छु भनेर भन्नुभयो होइन, कसैले अब सँगसँगै जानुपर्छ यो लाइनमा अब भनेर भन्नुभयो भने पनि अब आफूले विचार गर्नुपर्छ नि, अब कस्तो हो के हो भन्ने कुरा त होइन। आफूमा अलिकति क्वालिटी छ, आफू क्यापेबल छ भने किन कसैको हात खुट्टा समात्नु पनि जरुरी नै छैन कि, त्यस्तो लाग्छ है मलाई चाहिँ।
सीमा शाह भन्न साथै अलग टोन, सबैजनाको भन्दा अलग टोन भनेर बुझ्न सकिन्छ है, यो सुन्दाखेरि कस्तो फिल हुन्छ त?
अब त्यो त अब डेफिनेटली पनि खुसी लाग्छ होइन। अब सिङ्गिङ लाइनमा एउटा एक्स्ट्रा भोइस भनेर भन्नुहुन्छ, अब मेरो गीतहरू सुन्ने जो जति पनि हुनुहुन्छ उहाँ एक्स्ट्रा नै छ, कसैसँग मिल्दैन भन्नुहुन्छ होइन, खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
सो अहिलेसम्मको लाइफमा कतिको तिता अनि मिठा कुराहरू चाहिँ समेट्न सफल हुनुभएको छ त यो सिङ्गिङ जुन प्रोफेसन जुन अहिलेको टाइम छ नि यहाँसम्मको आइपुग्दाखेरिमा चाहिँ?
कस्तो भनेपछि अब स्मरणीय रमणीय नै छ। अब सिङ्गिङ लाइनमा आएपछि चाहिँ धेरै साथीहरूसँग भेट भयो होइन, अब राम्रै छ, तर सपोर्ट चाहिँ अलिकति कम नै जस्तो लाग्छ मलाई है। खासै अब मुखले एउटा भन्ने व्यवहारले एउटा गर्ने होइन, मान्छेहरू धेरै भेटिन्छ होइन। अब हुनु त हरेक फिल्डमा हुन्छ, तर सिङ्गिङ लाइनमा अलिकति बढी हो कि जस्तो मलाई फिल भएको कि। अनि त्यसपछि अब तिता कुराहरू यही नै हो। मिठो कुरा भनेको त अब दर्शक श्रोताको माया होइन, यो जस्तो ठुलो कुरा त के होला। एज अ मैले गीत गाउँदाखेरि होइन वान्स मोर भनेर भन्नुहुन्छ, आफूले फेरि त्यसलाई रिपिट गरेर गाउनु पाउँदा खुसी लाग्छ होइन। तितो कुराहरू त धेरै छन्, तितो मिठो कुराहरू धेरै हुन्छ, तर म त्यस्तो खासै कुनै पनि कुरालाई के अब गहिरेर धेरै लास्ट त्यो सोचेर बस्ने मेरो बानी नै छैन कि। अब जे हुन्छ हुन्छ अगाडि होइन, एकछिन मलाई टेन्सन हुन्छ, फ्री भइहाल्छु म, त्यस्तो टाइपको बानी मेरो।
जो होगा देखा जाएगा भन्ने खालको हुनुहुँदो रहेछ।
अब त्यस्तो नै हिँड्नु पर्ने लाइफ जिन्दगी भनेको त अलि दुःखमा जिउने होइन क्या। अब जसरी हुन्छ आफू हामीले कति नै बाँचिन्छ होइन, अब बाँचुन्जेल आफूलाई एकदम खुसी राख्नुपर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो अघि कुरा गर्नुभयो वान्स मोर भन्ने कुरा होइन, र वान्स मोर भन्दा भन्न साथै अर्को कुरा जोड्न चाहे, फेसबुकतिर पनि माहौल तातिएको छ पहिलाको भन्दा, अहिले चाहिँ अलिकति क्रेज नै आएको छ।
हजुर हजुर हजुर।
फेसबुकतिर कस्तो कस्तो फिडब्याक्सहरू अनि कस्तो कस्तो कमेन्ट्सहरू दिनुहुन्छ तपाईँको फ्यान फलोवर्सहरूले चाहिँ?
त्यस्तो खासै नेगेटिभ छैन होइन, पोजिटिभ नै छ। अब मेरो आफ्नो लिङ्कहरू मैले सेयर गरेर हुन्छु, राम्रै मलाई फिडब्याक राम्रो पाएको छु मैले। राम्रो गर्दै जानुहोस्, अझै राम्रो। अब पहिलाको गीतहरू सुन्नुहुने जति पनि मेरो फ्यान्सहरू हुनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ अब पहिलाको भन्दा अहिले चाहिँ राम्रो भएको रहेछ भन्नुहुन्छ। यसरी नै हामी अगाडि बढ्नुपर्छ होइन। अब सफलता हासिल गर्नु नगर्नु त्यो त अब पछिको कुरा हो होइन, तर आफ्नो काम के हो त्यो गर्दै जानुपर्छ, मलाई चाहिँ त्यसो लाग्छ।
सीमा शाहजी गायिकाको साथसाथै खुला हृदयकी पनि हुनुहुन्छ भनेर हामीले सुनिरहेका छौँ। कस्तो हुन्छ अरूहरूलाई हेल्प गर्दाखेरि, कस्तो फिलहरू आउँदो रहेछ त?
अब अरूलाई हेल्प गर्दाखेरि त एकदमै खुसी लाग्छ होइन। अब मेरो चाहिँ अब बच्चादेखि नै मलाई इन्ट्रेस्ट हो कि खासै। म मेरो अलिकति मलाई मान्छेहरूले हेर्दाखेरि बाहिरबाट हेर्दा चाहिँ एकदमै कडा टाइपको छ भन्छ कि, तर म त्यस्तो छैन भित्र होइन। जतिले मलाई चिन्नुहुन्छ होइन, एकदम कस्तो कोमल रहेछ तिमी हेर्दाखेरि चाहिँ एकदम यस्तो अलिकति अलिक रिसा टाइपको हुन्छ नि, प्राउडी टाइपको छ भनेर भन्छ। तर जब मसँग सङ्गत गरेपछि चाहिँ अनि कस्तो हेर्दा भन्दा अर्कै रहेछ भनेर भन्छ कि। त्यस्तै हो खास। सोसल वर्कको विषय उठाउनु भयो होइन। सोसल वर्क मैले कसैलाई देखाउन पनि गरेको होइन होइन, अब कसैको वाहवाह पाउन पनि गरेको होइन, तर यो मेरो एउटा भित्रदेखिको इच्छा भएको कारणले गर्दाखेरि मैले थोरै यताउता गर्छु म होइन। सोसल वर्क गर्ने क्रममा चाहिँ म कुनै पनि संस्थासम्म म चाहिँ त्यहाँमा मेम्बर बन्ने त्यस्तोमा हिँड्ने त्यस्तो छैन, तर बोलाउनु भएको ठाउँमा म जान्छु र मैले सक्दो गर्छु होइन, त्यही हो।
त्यसो भए आफ्नो आफ्नो इन्ट्रेस्टले चाहिँ गर्नुभएको तपाईँले?
भित्रदेखिको इच्छा हो मेरो सोसल वर्क चाहिँ होइन। मेबी म भविष्यमा म यस सोसल वर्क बारेमा म गर्न सक्छु, भोलिको दिन भन्न सकिन्न होइन। अब अहिले पनि म चाहेर नचाहेर मैले हुन्छ नि थोरैहरू म गरिरहेको हुन्छु कि खासै।
जे होस् धेरै थोर गरिरहनु भएको छ।
फोन जस्तो अब कलहरू आउँछ, अब विभिन्न संस्थामा म जान्छु, गएर कहिलेकाहीँ केही न केही मैले त्यहाँ अब डोनेट गरिरहेको हुन्छु, जसले गर्दा एकचोटि दिएपछि उहाँलाई पनि आश हुन्छ होइन। उहाँहरूले कल गरेपछि मैले सकिनँ, अब मैले सक्ने गर्ने हो होइन, अब त्यस्तै हो, गर्छु खासै।
ओके, सो तपाईँ भने जे होस् धेरै थोर भए पनि आफूले जति सक्छ त्यति दिइरहनु भएको छ र सबैजनाको मनमुटुमा पनि बसिरहनु भएको छ है।
अब त्यस्तै हो, अब सक्ने कुरा गर्नु पऱ्यो नि, फेरि मान्छेलाई आश्वासन धेरै पनि त दिनु भएन होइन। ठिकै आफूले कति गर्न सकिन्छ त्यही हो। 10,000 कमाइ छ भने म 2,000 म दिउँला डोनेट होइन, गरौँला होइन। यसरी हामी समाजसेवा भनेको यसरी गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ कि। अब मान्छेहरूको अगाडि चाहिँ म यति दिन्छु उति दिन्छु भन्ने होइन, भरे 500 रुपियाँ पनि ननिकाल्ने होइन, त्यस्तो भए त राम्रो हुँदैन नि, त्यही हो खासै।
ओके, सो तपाईँले चाहिँ आफ्नो अब छोटकरीमा भन्नुपर्दाखेरि न्यू अपकमिङ प्रोजेक्ट्सहरू के छन् र यतिन्जेलसम्म हेर्नुभएको हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
अब अपकमिङ त मेरो अब नयाँ भन्नाले कसमै तोरी जानलाई भिडियो नै छ होइन। अब सेकेन्ड एल्बम मेरो मार्केटमा आइसकेको छ, विभिन्न एफएममा मैले चाहिँ पुगाइसकेको छु होइन। सेकेन्ड एल्बममा मेरो एउटा गीत चाहिँ मैले अब नयाँ छिटो नै म अब भिडियो गर्दैछु। यो जाडोले गर्दाखेरि अलिकति मलाई पनि अलिकति घट्नु पऱ्यो नि, जाडोमा धेरै खाएर मोटाइसकेँ है, अलिकति आफूलाई पनि फिट राखेर म भिडियो बनाउँदैछु। श्रोतामाझ म मेरो सेकेन्ड एल्बमको भिडियो चाहिँ बनाउने सोचमा छु, चाँडै नै म ल्याउन चाहन्छु।
त्यसो भए अब चाहिँ आफू स्लिम भएर राम्रै झन् चटक्क परेर अर्को नेक्स्ट म्युजिक भिडियो लिएर आउने तर्खरमा हुनुहुन्छ।
त्यति स्लिम पनि होइन होइन, धेरै स्लिम पनि मलाई मन पर्दैन, त्यो फुगा ढल्ला जस्तो होइन। अनि ठिक ठिकै अलिअलि अलिकति यस्तो गालासाला लागे जस्तो छ, पेट अलिकति बढी भएको जस्तो छ। जाडो महिनामा फेरि बाक्लो बाक्लो लुगा लगाइन्छ नि त, अनि थाहा हुँदैन, अनि यसो हेर्दा त ठिकै जस्तो लाग्छ। अनि गर्मी महिना आएपछि अनि खोल्यो, खोल्दाखेरि चाहिँ पुरा जिउ नै यत्रो के, अनि त्यही भएर अलिकति फिट राखेर।
फेरि समर्सको लुगाहरू फिटिङ पनि हुँदैन त्यसपछि।
त्यसपछि तर अब अलिकति फिट चाहिँ राख्छु नै मैले होइन। अब कन्सियस हुँदा हुँदै पनि त्यही हो कि अब कहिलेकाहीँ खाइन्छ, यता गऱ्यो उता गऱ्यो त्यस्तो हुन्छ।
Okay, so thank you so much सीमाजी, तपाईँले आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो र आफ्नो दुई शब्दहरू राखिदिनु भयो। So thank you so much भन्न चाहन्छु र अपकमिङ डेजको लागि best of luck and congratulation.
म पनि हार्टली thanks भन्न चाहन्छु एमजी टिभीका इन्टायर टिमहरूलाई र मेरो श्रोताहरूलाई चाहिँ म यही भन्न चाहन्छु, सीमा शाह सर्च गरेर मेरो गीतहरू सुन्न सक्नुहुन्छ, युट्युबमा इन्टरभ्यूहरू हेर्न सक्नुहुन्छ र मलाई राम्रो भन्दा पनि अलिकति नराम्रो कमेन्टहरू गरिदिनुहोस् कि के कमी कमजोरीहरू चाहिँ गरिदिनुहोस् होइन। राम्रो त नर्मली जहिले पनि राम्रो राम्रो भन्छ होइन, अब मलाई चाहिँ अलिकति मेरो कमजोरीहरू चाहिँ मलाई बताइदिनु भयो भने होइन, अनि मैले चाहिँ त्यसलाई अलिकति सुधार गर्ने मौका पाउँछु जस्तो लाग्छ मलाई।
Okay, thank you so much.